हाम्रो चाहिँ सर यो हामी 2023 को पासर हौँ। यहाँ चाहिँ सिस्टम बाई तरिकाले नभएर भित्रभित्रै दलाली लाग्ने, आफ्नो मान्छेको डकुमेन्ट पठाउने, आफ्नो मान्छेको डकुमेन्ट कम्पनीमा 32-33 पटकसम्म पुगेर त्यही डकुमेन्ट घुमेर उहाँहरूको चाहिँ इस्यु हुने, हाम्रो जिरोमा रहेर एक पटक नि अहिलेसम्म कम्पनीमा फाइल नपुगिकन यहीँ थन्केर बसिरहेछ। यो चाहिँ इपिएस कर्मचारी, एचआरडी कर्मचारी अनि यो ठुला ठाला इन्स्टिच्युटको कर्मचारी मिलेमत्तोमा चाहिँ यो काम भइरहेछ। हामी अगाडिको पासरको डकुमेन्ट अहिले यहाँ छ, हामीभन्दा पछि पुगेको मान्छेहरू कोरिया पुग्यो, 2 वर्ष भइसक्यो उहाँहरू, हाम्रो 2 वर्ष यहीँ खेर गइरहेको भएर चाहिँ हामी यो आन्दोलनमा सहभागी भएको छ।
यो पटक पटक परीक्षा लिने इपिएस प्रणाली अन्तर्गत कृषिमूलक क्षेत्र, उत्पादनमूलक क्षेत्र, त्यसै गरी अहिले 2023मा पानी जहाज निर्माण कम्पनी विविध विधामा विविध सेक्टरमा चाहिँ परीक्षा लिने, पासरहरूको सङ्ख्यामा वृद्धि भयो भन्ने कुरालाई चाहिँ इस्यु बनाएर अर्थात् त्यसलाई चाहिँ मुख्य विषयवस्तु बनाएर सम्पूर्ण प्रक्रियाहरू पुरा गरेका पासर साथीहरूलाई रोजगारको ग्यारेन्टी नगरी रोस्टर मिति अब समाप्त हुँदै गर्दा जुन इपिएसले एक किसिमको हामीप्रति अकर्मण्यता अर्थात् हामीप्रति एक किसिमको गैर जिम्मेवारी देखाएको छ, त्यो गैर जिम्मेवारीपूर्णपन र यहाँ भएका विभिन्न प्रक्रियागत त्रुटिहरूलाई चाहिँ सुधार गर्नुपर्छ। पास भएर मेडिकल गरेर तपाईँको सिप परीक्षण भइसकेका सम्पूर्ण पासर साथीहरू सबै कुराले फिट भइसक्दा पनि रोजगारको ग्यारेन्टी नहुँदा आज हामी सम्पूर्ण पासर साथीहरू यी आवाजहरू, यी हाम्रा मागहरू बुलन्द गर्न यस कार्यालयको प्राङ्गणमा आएका छौँ। यदि यो माग पुरा भएन, यसरी नै हाम्रा मागहरूलाई नजरअन्दाज गरियो भने आज 12-13 हजार पासरमध्ये 80% साथीहरू चाहिँ जेनजी हुनुहुन्छ। यो जेनजीको आन्दोलन, यो जेनजीको परिवर्तनबाट बनेको सरकारले हाम्रा मागहरू पुरा गरेन। यी कुराहरूलाई समन्वय गर्ने कुरा सरकार त्यसपछि सम्बन्धित निकायले ध्यानमा राखेन भने भोलि यो आन्दोलनले अर्को रूप लिएछ भने यो कुराहरूमा विभिन्न तह र तब्कामा भएका विभिन्न योसँग सरोकार राख्ने विभिन्न संस्थाहरू, निकायहरूले यसको जिम्मेवारी लिनुपर्दछ भन्ने मलाई लाग्दछ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।